स्वागत छ। आजको यो भिडियो ब्लग सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको गोदावरी नगरपालिका अन्तर्गत रहेको अत्तरियादेखि गोदावरी नगरपालिका अन्तर्गत रहेको गोदावरीसम्मको यो भिडियो ब्लग रहेको छ। साथी हो, यो चौराहा रहेको छ, चारवटा जाने बाटो रहेको छ, पूर्वदेखि पश्चिम र दक्षिणदेखि उत्तर। हामीले यो जुन चौक रहेको छ अत्तरिया चौकदेखि हामीले पहाड जाने बाटो, उत्तर जाने बाटोमा हामी जान्छौँ। साथी हो, यो गोदावरी भन्ने जुन ठाउँ रहेको छ त्यो ठाउँमा धेरै नै पर्यटकहरू जाँदो रहेछ। हाम्रो नेपालको तथा विदेशीहरू पनि यस ठाउँमा घुम्ने आउन गर्दछ। साथी हो, यस गोदावरी पर्यटकीय ठाउँमा पुरानो पुल रहेको छ, काठले, फलाम र काठले बनेको छ र त्यसै कारणले गर्दा त्यहाँ चाहिँ मान्छेहरूले फोटो भिडियो बनाउन आउने गर्दछ। त्यहाँ साथी गोदावरी पुलमा त्यहाँ क्यामेरा लिएर त्यहाँ धेरै साथीहरू त्यहाँ बसिरहेका हुन्छन् अनि उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ, साथी फोटो खिचाउनुहुन्छ कि भिडियो बनाउनुहुन्छ कि, उहाँहरूले सबैलाई रिक्वेस्ट गर्छन् र जसलाई फोटो भिडियो बनाउनुहुन्छ भने उहाँहरूसँग केही रकम, केही पैसा लिएर, सशुल्क लिएर चाहिँ उहाँहरूले फोटो भिडियो सुट गर्ने गर्दछन्। साथी हो, त्यो ठाउँ पिकनिक स्पोट जस्तो छ। त्यहाँ पहाड रहेको छ, त्यहाँ तलतिर खोला रहेको छ र त्यस खोलाको छेउमा गएर पिकनिक मनाइन्छ। अब कसैले त्यहाँ गएर पुरै पिकनिकका सरसामानहरू लिएर गएका हुन्छन् हैन। अनि त्यसपछि त्यो ढुङ्गामाथि त्यहाँ दाउराहरू हुँदै हुन्छ, त्यहाँ गएर चाहिँ आफ्नो त्यहाँ पिकनिकका सरसामानहरू, कच्चा पदार्थ लगेर त्यहाँ चाहिँ पकाएर खाने गर्दछन् र त्यहाँ साथी रमाउने गर्दछन्। त्यस खोलामा साना साना मैले माछा पनि हेरेँ, जुन गोदावरी भन्ने ठाउँमा गएको थिएँ नि त होइन, त्यस ठाउँमा गएर त्यहाँ खोलामा माछाहरू पनि छ। र त्यस गोदावरी ठाउँमा जाने क्रममा साथी यहाँ देख्न सक्नुहुन्छ, यहाँ विभिन्न ठाउँहरू रहेको छ यो बाटोमा। र यस बाटोमा बाटोको दाहिनेतर्फ तपाईँको वनदेवी मन्दिर रहेको छ र बायाँतर्फ यानि कि पश्चिमतर्फ यहाँ हनुमान मन्दिर रहेको छ। धेरै नै फेमस मन्दिर रहेको छ। र साथी यो बाटो जुन अहिले हामी दक्षिण उत्तरतर्फ गइरहेका छौँ नि, यो बाटो तपाईँको उत्तर दिशातर्फ जान्छ। जस्तै कैलाली जिल्लाको उत्तरतर्फ डोटी जिल्ला होइन, अनि डोटी जिल्लाको अझ उत्तरतर्फ जुन जिल्लाहरू आउने गर्दछ त्यो जिल्ला चाहिँ यही बाटो भएर जाने गर्दछ। साथी हो, हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। मैले अत्तरियादेखि यो यहाँसम्म जानको लागि मैले अत्तरियादेखि गोदावरी जाने क्रममा अटोमा बसेर मैले यो भिडियो ब्लग बनाएको छु आफ्नै मोबाइलले। हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेछ त हैन? अब जो व्यक्ति कहिले गएको छैन, गोदावरी गएको छैन, अत्तरिया हेरेको छैन, उहाँहरूलाई लाग्छ नि त हैन, ओ कुन बाटो भएर जान्छ, कति टाढासम्म छ भन्ने उहाँहरूलाई आफ्नै मनमा खुल्दुली हुन्छ नि त। ओहो हेर्न पाए हुन्थ्यो, पहिला जानुभन्दा पहिला कस्तो बाटो रहेछ, जङ्गल एरिया छ कि कस्तो छैन। त एउटा साधारण चाहिँ हामी गयो भने अटोले साथी जम्मा 15 मिनट जति लाग्छ हैन, अटोले 15 मिनट जति लाग्छ। अटो भनेको तपाईँको साधारण स्पिड हुन्छ हैन। अब तपाईँ बाइक लिएर जानुहुन्छ भने अझ स्पिड गरेर जानुहुन्छ भने नजदिक छिटै पुगिन्छ, तर बिस्तारै चलाए राम्रो हुन्छ साथी। तर साथी यहाँ यो गोदावरी भन्ने ठाउँ छ नि त, अति नै त्यहाँ रमणीय ठाउँ छ, धेरै नै राम्रो ठाउँ छ। त्यहाँ प्रायः गरेर भिडभाड नै हुन्छ। त्यो पुल जुन छ नि, पुलमा भिडभाड हुन्छ। र साथी पुलभन्दा अझ माथितिर जानुहुन्छ भने त्यहाँ जिप लाइनहरू रहेको छ, बोटिङ रहेको छ होइन। त्यहाँ गोदावरीभन्दा अझ माथि त्यो पुल छ नि, पुलभन्दा गोदावरीको जुन पुल छ जहाँ फोटो भिडियोहरू सुट गरिन्छ त्योभन्दा अझ माथि जानुहुन्छ भने साथी त्यहाँ चाहिँ जिप लाइन छ, अझ हेर्ने ठाउँहरू रहेको छ र त्यस ठाउँमा बाँदरहरू रहेको छ साथी। बाँदर रुखहरूमा तपाईँ देख्न सक्नुहुन्छ र रुखको छेउछाउमा त्यहाँ साना बाँदर, ठुला बाँदरहरू त्यहाँ रहेको छ। र अब कसै कसैले जानकारी छ उहाँहरूलाई यहाँ बाँदर छ भने त्यो केरा हुन्छ नि त होइन, केराहरू खानेकुराहरू चाहिँ त्यहाँ लग्ने गर्दछन् साथी। र त्यो गोदावरी जुन पुल छ नि, पुरानो पुल, त्यस पुलमा धेरै सामानहरू बिक्री भइरहेको हुन्छ होइन, अब खानेकुराहरू हुन्छ। त्यसपछि साथी महिला साथीहरू ले विभिन्न प्रकारका कल्चरल ड्रेस हुन्छ नि त होइन, त्यहाँ चाहिँ पसलमा राखेका हुन्छन् र केही सशुल्क लिएर त्यो एकछिनको लागि कपडा दिन्छन् होइन। अनि त्यो कपडा लगाएर फोटो खिचाएर फेरि कपडा त्यहाँ बुझाउनु पर्ने हुन्छ। केही रकम उहाँहरूले सशुल्क लिएर चाहिँ दिने गर्दछ साथी। र यस्तो चाहिँ कैलाली जिल्लामा पर्यटकीय क्षेत्र साथी धेरै नै म यहाँ हेर्छु है साथी। कैलाली जिल्लामा तपाईँको गोदावरी मात्र नभएर कैलाली जिल्लाको फिस रिसोर्ट, त्यसपछि जोखर ताल, त्यसपछि शिवपुरी धाम होइन, अनि घोडाघोडी ताल, यस्ता धेरै नै ठाउँ छन् कैलाली जिल्लाका कि पुरै हेर्ने ठाउँ छन् साथी हो। र यस्ता हरेक ठाउँहरूमा त्यो क्यामेराम्यानहरू बसेकै हुन्छन्। मलाई लाग्छ कि त्यो क्यामेराम्यानहरू पनि 90,000, 2 लाख, 3 लाखको क्यामेराहरू राखेका हुन्छन् र उहाँहरूले कसैको आफ्नै क्यामेरा हुन्छन् भने कसैले भाडामा लिएर ती क्यामेराम्यानहरूले चाहिँ कमाइरहेका हुन्छन् साथी हो। केही आफ्ना घर परिवार पनि चलाइरहेको हुन्छ। मैले हेरेको छु होइन, मैले देखेअनुसार। र हजुरहरू पनि यस्तो ठाउँमा पर्नुहुन्छ कहिलेकाहीँ भने हजुरहरूलाई पनि अवश्य जानकारी हुन्छ होला। अनि साथी यो कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशमा रहेको कैलाली जिल्लाको धनगढी धेरै साथी यहाँ विकसित रहेको छ। र धनगढी त सफा सहर, धनगढी सहर हुन्छ नि त होइन, सफा छ क्या यहाँ त साथी। यस धनगढीमा यदि तपाईँले केही फोहोर फाल्नुभयो भने जथाभावी साथी यहाँ त पुरै जरिवानाको व्यवस्था गरिएको छ नि त साथी, जरिवानाको व्यवस्था गरिएको छ। ल साथी, अब भिडियोको अन्तिम अन्तिमसम्म आइसकेका छौँ है साथी, यो लगभग अब पुग्ने लागेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ बाटोहरू, बाटोको दुवै छेउमा के रहेको छ भने पुरै जङ्गलै जङ्गल रहेको छ। र यहाँ चिसो चिसो हावा चल्छ साथी, जति गर्मी भए पनि यहाँ ठिकै मौसम चाहिँ ठिक हुन्छ। ल साथी, यहाँ देख्न सक्नुहुन्छ यहाँ पुल, अब गोदावरी जहाँ मान्छेहरूले पर्यटकहरूले यहाँ भिडियो फोटोहरू सुट गर्ने गर्दछन्, यहाँ देख्न सक्नुहुन्छ हामी त्यहाँ आइसकेका छौँ। र त्यही ठुलो जुन पुल छ नि त्यसमा चाहिँ हेर्ने ठाउँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ, कति राम्रो झन्डा फरफराइरहेका छन्। ल साथी, भिडियो हजुरहरूलाई मन परेमा लाइक र सेयर अवश्य गर्नुहोला।